हेर्नुहोस्, दार्जिलिङ 1950 सालसम्म छोगेलले एउटा 50 सालमा चाहिँ छोगेलले भारत सरकारसँग एउटा चुक्ति गरेर दिएको हो। अनि 75मा भारतको संविधानको आर्टिकल 371F मा दार्जिलिङलाई अलरेडी पार्लियामेन्टले सिक्किममा निहित गरिसकेको छ, जो चाहिँ कार्यान्वयन जुन चाहिँ छ भारतको राष्ट्रपतिले 2077 भित्रमा गरिसक्नुपर्ने हो। त्यो मैले जो भन्दैछु तपाईँहरूलाई आर्टिकल 371F कै उपधाराहरूको आधारमा म बोलिरहेको छु। तर अब त 48 वर्ष भइसक्यो, भारतको राष्ट्रपतिको अब कार्यालयबाट यो जुन चाहिँ छ कार्यान्वयन भएको छैन। र त्यही कार्यान्वयन त्यो अलरेडी 75मा नै दार्जिलिङको कानुन बनेको हुनाले गर्दा हामीले जति पनि मागहरू मागिरहेछौँ त्यो असंवैधानिक हुँदैछ। त्यसले गर्दा भारत सरकारले यसलाई राष्ट्र के अरे एउटा के भने एड्रेस पनि गर्न सकेको छैन यसलाई, किनभने हामीले मागै उल्टा गरिरहेको रहेछौँ। गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि लिएर जे संविधानमा अलरेडी दार्जिलिङको भूभागको लागि सरकारले कानुन बनाइसकेको छ, जो चाहिँ 48 वर्ष माने 77देखि यता कार्यान्वयन अब हुनु नदिएको या नभएको त्यो हामीलाई याद छैन, तर संविधानमा लेखेको कुरा चाहिँ अब कार्यान्वयन होस् भन्ने हाम्रो यो माग हो। र किनभने हेर्नुहोस् के छ भनेदेखि लिएर हामी बङ्गालसँग केही पनि मिल्दैन, हाम्रो न संस्कृति मिल्छ न हाम्रो भाषा मिल्छ, केही मिल्दैन। मिल्छ त सिक्किमसँगै मिल्छ। आज एउटा जन्मेको नानी भर्खर आमा बाबा भन्दै गरेको नानीलाई तपाईँले सोध्नुहोस्, बङ्गालको मुख्यमन्त्रीको भाषा उसलाई देखाउनुहोस्, अन्त सँगसँगै सिक्किमको मुख्यमन्त्रीको भाषा पनि उसलाई तपाईँले के अरे उसलाई देखाउनुहोस्, दुईजनामा कसको भाषा मिल्छ बोल्छ हो त्यो नानीले, सानो बालखा नानीले। त्योबाट पनि हामी सिक्किमको भनेर यो प्रुफ हुन्छ। त्यो पनि जन्मेको भर्खर जन्मेको है, जसले सायद हुनसक्छ स्कुल पनि नगएको होला, क ख पनि नसिकेको होला, तर उसले बुझ्ने भाषा चाहिँ के हो भने सिक्किमको मुख्यमन्त्रीको बुझ्छ उसले। र त्यो सबै कुरा छ। अब यहाँ राजनीतिगत कुराहरूले एउटा पार्टीको एजेन्डाको कारणले गर्दा, व्यक्तिगत एजेन्डाको कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकार वञ्चित भएको छ। अनि यो कुराले गर्दा 75मा नै यो कुरा कार्यान्वयन, 77 भित्र कार्यान्वयन नभएको कारणले गर्दा आज पनि दार्जिलिङमा हाम्रो जुन चाहिँ सिटिजनसिप छ है, नागरिकताको समस्या छ। सोही समस्या सिक्किमको पनि धेरै व्यक्तिहरू, लाखौँमा व्यक्तिहरूको उहाँहरूको पनि नागरिकताको समस्या आजसम्म भएको छ। र त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ हामीले। अनि बङ्गालमा हामीले आजसम्म पनि जुन चाहिँ रिप्रेजेन्टेसन जुन चाहिँ एक्ट छ 1950-51को आधारमा हामीले अहिले दार्जिलिङको ट्राइबल्सहरू भयो, सेड्युल कास्टहरू भयो, कसैले पनि रिप्रेजेन्टेसन पाएको छैन। बङ्गालमा हामीले पाउनै सक्दैनौँ, त्यो कुरा याद गर्नुहोस् होइन। र गर्दाखेरि चाहिँ अब 50 वर्ष भयो हामी कति सुतेर बस्ने, हामीले झट्टै जे छ पार्लियामेन्टले 1975 सालमा जुन चाहिँ 36 एमेन्डमेन्ट एक्टमा दार्जिलिङमा पनि जुन चाहिँ आर्टिकल 371F कार्यान्वयन गर्ने जुन चाहिँ बनाइसकेको छ त्यो झट्ट लागू गरोस् भन्ने हाम्रो माग हो, त्यति मात्र हो। धन्यवाद।